बोधराज न्यौपानेजी हाम्रो साथमा हुनुहुन्छ। बोधराज सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
आराम हुनुहुन्छ बोधराजजी?
एकदम।
अब छुट्यो त रवि लामिछाने काठमाडौँबाट पनि
भारी बोकाएर छुटाए।
60 लाखको भारी बोकाएर छुट्याएन। अब फेरि अहिले नै तपाईँको निर्दोष भनी देखिएन भनेको छ, फेरि 60 लाख धरौटी नै खोलेको छ। के हो के हो दुवै मुद्दा?
निर्दोष भन्ने त आज फैसला आउने होइन भन्ने त त्यही हो। अब 60 लाख रुपियाँ धरौटी राख्न लगायो अदालतले, त्यो मनासिब न्यायालयले सम्झिया होला, त्यसमा नि आपत्ति छैन होइन। त्यो न्यायालयको आदेश जे आयो, प्रमाणले जति भेट्यो अनि कतिसम्म गर्नुपर्ने थियो त्यो न्यायाधीशको आफ्नो मुनासिब के लाग्यो त्यो पाउने अधिकार भयो र न्यायालयकोबाट आएको आदेशलाई मान्नुपर्ने पनि भयो। त्यो स्वाभाविक रह्यो। अब मैले भन्दा पनि रविले मानिहाल्छन्, 60 लाख हालिहाल्छन्, निस्किहाल्छन्, त्यो स्वाभाविक रह्यो। तर सरकारको रवैया यसमा रवि लामिछानेलाई ठुलो भारी बोकाउने, राजनैतिक रूपमा कतिसम्म सकिन्छ त्यतिसम्म डामु भन्ने कन्डिसनमा सरकार लाग्यो।
ए
2 दिन भए पनि जेलबडी राख्ने, सकेसम्म बदनाम गराउने त्यो हिसाबले लाग्यो, जसको उल्टो परिणाम आउँछ, सरकारले यसलाई भोग्न पर्ने हुन्छ। हुन त मतिभ्रष्ट भइसकेका पैसाले गर्दाखेरि होइन, धर्म छोडेर आम जनता लुटेर राज्य दोहन गरेर बाँचेकाहरूसँग यिनीहरूसँग विवेक हराइसकेको हुन्छ, विवेक शून्य हुन्छन्। त्यही भएर ब्रह्मलुट गर्नेहरू र राज्य कोष दोहन गर्नेहरू लामो समय सत्तामा बसे पछाडि तानाशाहको रूपमा परिणत हुन्छन्। त्यो भएको हुनाले यिनीहरूको रवैया त्यही देखियो। अब आम पब्लिकले यसलाई वाच गरेको छ, हिसाब उसैले गर्छ।
अब हुन त रवि लामिछाने भित्र छन् होइन। अब आज एकजना त रविले कुट्न लगाए, रविले गर्न लगाए भन्दै थिए, तर यो रासोपाका घन्टे ग्याङ पनि खासै ठिक लागेन। उही दुर्गा प्रसादकै पथमा गयो जस्तो लाग्यो मलाई। हेर्नुहोस् होइन, बिचरा अब ती वरिष्ठ अधिवक्ता होइन, कसैको विचारसँग असहमत हुन सकिन्छ, तर कसैको विचार राख्न पाउने अधिकारलाई चाहिँ हामीले कुण्ठित गर्न पाइँदैन होइन।
त्यो होइन, पाइँदैन।
र
त्यसमाथि पनि उनी त जायज कुरो हो, उनीलाई त अझ प्रष्ट रूपले बोल्न पनि पाइँदैन।
फेरि त्यसमाथि के भने वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी भनेको लोकतन्त्रको लागि लडेको मान्छे हो। उहाँलाई मैले सधैँभरि लुखुर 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 यही बाटो हिँडेको देख्छु, म उहाँलाई सधैँभरि रेस्पेक्ट गरेर बोल्छु। यद्यपि उनी रवि लामिछानेको उसमा चाहिँ अलिक बढी बायस्ड भएको देखिए पनि हामीले त्यसरी हातपात यो गर्नु चाहिँ नहुने हो। अब यो घन्टे ग्याङ पनि पतनको दिशामा गयो जस्तो लाग्यो।
त्यो वाइसिएल सरक्क त्यो भूतै सरजी गरेर रासोपामा आएछ भन्ने कुरो अनुभूति हुन्छ। यद्यपि रासोपाको त्यो मान्छे अब हामी त घुसपेटियाहरू पनि हुन्छन्, क्यामेराले चिनेको छ। यदि पात्र घन्टीमै भोट हालेको हिजो अस्तिदेखि पोखरादेखि यतातिरसम्म हिँडेकै हो भनेदेखि त्यो 64को वाइसिएलै हो, अहिलेको वाइसिएल नै होइन, 64को वाइसिएलै हो।
चिनजानकै अनुहार त होइन, तर क्यामेराले खिचेको छ। एक दुईवटा के भन्छ अलिक वृद्ध वृद्ध मान्छेहरू पनि पछाडिबाट घुचुकमा हिर्काउने प्रयास गर्दै थिए होइन। हुन त रासोपाका प्रवक्ता मनिष झाले यदि पार्टीको कार्यकर्ता हो अथवा पार्टीको के भन्छ सङ्गठित सदस्य हो भने चाहिँ हामी कारवाही गर्छौँ भन्नुभएको छ, तर यो रवैया चाहिँ भएन क्या तपाईँको।
त्यो त त्यो मलाई दिनेश त्रिपाठीले स्पष्ट रूपमा उनले सहकारीका पीडितका पक्षबाट विपक्षमा आएको जोसुकैलाई पनि मुख छाड्न पाएन। मैले शेरचन्द ओलीलाई मुख छाडेको छु भने विपक्षमा व्यथिति देखेर विपक्षमा भएको न हो। अनि रासोपाले अर्कोलाई विपक्ष देखो भनेर उसलाई विपक्षीले आफ्ना रासोपाले उठाएका सवाल चित्त बुझेन भन्ने मान्छेले रासोपालाई कुट्ने
त्यही त, त्यसको लागि हामी लडिरहेको हो।
होइन,
अब त्यो रासोपा पनि त्यही वाइसिएलकै पारामा गयो भने चाहिँ रासोपा पनि 84 होइन 81मै सकेला जस्तो लाग्यो क्या मलाई चाहिँ।
गयो भने त्यो वाइसिएलको माओवादी जस्तै सकिन्छ। त्यो त यही मैले हिजै भनेको छु, रवि लामिछानेले यो केसबाट बाहिर निस्केपछि तिनवटा कुरा म एकदम ध्यान दिएर बस्नुपर्छ। एउटा प्रचण्डको जस्तो सुन्ने र सहने क्षमता राख्नुपर्छ, दोस्रो शेरबहादुरको जस्तो नबोल्ने धैर्यता कायम राख्नुपर्छ, तेस्रो ओलीको खुरापाती बुद्धि खुरुक्क त्याग्नुपर्छ। गुरु त तिनै हुन्।
त्याग्नुपर्छ।
ओलीको बुद्धि लाग्यो भने त गइहाल्यो नि, सकिहाल्यो नि।
सुन्नु न, म यो रासोपा र रविको प्रकरणमा अलि अन्तिममा आउँछु, तर यति बेला चाहिँ बालेनले भर्खर एउटा स्ट्याटस लेख्नु भएको छ, तर त्योभन्दा अगाडि 3 जुन 2024, आजभन्दा लगभग 6 महिना अगाडि, 6 महिना जुन जुलाई लगभग 6 महिना अगाडि नै, 6-7 महिना अगाडि उहाँले लेख्नु भएको स्ट्याटस, 10,000 करोडको काण्ड लुकाउन अर्को काण्ड गरेर जनता नझुक्क्याउनु होला माननीय केपी ओलीज्यू। झापा गिरिबन्धुमा बैना लिनेहरूलाई 2 वर्षभित्र गिरिबन्धुकै जग्गा दिलाउँछौँ भनेर थमथम्याउनु भएछ। गिरिबन्धु चिया बगानको जग्गामा गर्न खोजेको नीतिगत घोटालामा तपाईँको सहभागिताको इतिहास हेर्दा त्यहाँ तपाईँलाई नभनी पात पनि हल्लन्छ भन्ने लाग्दैन। उहाँले त्यति बेला केपी ओली प्रधानमन्त्री नभएकै बेलामा पनि के भन्नुभएको थियो भने झापा गिरिबन्धुमा बैना लिनेहरूलाई 2 वर्षभित्र गिरिबन्धुकै जग्गा दिलाउँछौँ भनेर थमथमाउनु भएछ भन्नुभएको थियो। अब सरकारले अस्ति मध्यरातमा एउटा अध्यादेश ल्यायो, भूमि सम्बन्धी अध्यादेश, एकपटकलाई हदबन्दीभन्दा बेसीको जग्गा बेच्न पाउने भनेर। तपाईँको राष्ट्रपतिको कार्यालयबाट त्यो रोकिएको थियो, यद्यपि आज राष्ट्रपतिले त्यसलाई पनि पारित गरिदिए। अब बालेन शाहले स्ट्याटस लेख्नु भएको छ, अब खोला मात्रै होइन टुंडिखेल खुल्लामञ्च पनि आफ्नो कार्यकर्तालाई दिने अध्यादेश पास भएछ, बधाई छ सरकारमा रहेका कार्यकर्ताहरूलाई भनेर यसरी बालेन शाहले हिर्काउनु भयो।
यो प्रष्ट रूपमा मलाई एकदम थाहा छ, प्रष्ट रूपमा यो भूमि सम्बन्धी अझ जङ्गल पनि सिद्ध्याउने गरी नेकपा एमालेबाट यस्तो गम्भीर खेल खेलिँदैछ। भूमि बैङ्क भनेर भूमिको बैङ्कमा सरकारी डिपोजिट जग्गा राख्ने र आम पब्लिकलाई भाडामा दिने भन्ने नियतले वन नीतिमा पनि परिमार्जन गर्ने गरी उनले अस्ति अध्यादेश लेखेका छन्। र यो भनेको त्यही भएर अस्ति तपाईँले भाषणमा सुन्नुभयो होला ओलीले तिनलाई सास फेर्नलाई हामीले 47% वन राख्नुपर्ने, हामीलाई 30% भए सास फेर्न पुग्छ। अर्थात् 17% जङ्गललाई अहिले हाम्रो टोटल भूभागको 47% भूभाग चाहिँ नेपालको 47% जमिन चाहिँ जङ्गल वन क्षेत्र अन्तर्गत पर्छ, त्यसलाई 30मा झार्ने, अर्थात् 17% भूमि भूमि बैङ्कमा लिएर आउने। र अब यो जङ्गल पनि त्यो जग्गा पनि गिरिबन्धु त छोडिदिनुहोस्, त्यहाँ आँखा पुऱ्याएको भाष्य भएको छ सरकारको, जङ्गल पनि बेच्ने के हाइवेमा पर्या हुन्छ नि माछा हो त्यो पनि बेच्ने, अनि त्यो नि छ। र गिरिबन्धुको एक पटकलाई पास गर्न पाउने भने पछाडि मल्होत्राजीलाई जसरी पनि जोगाउनु पर्ने थियो त्यो जोगाउन निम्ति जग्गा सस्तो जग्गा ल्याऊ, महँगो जग्गा बेचेर खाऊ नीति पास गराउन खोज्या हो।
मल्होत्राजी त नत्र त टाट पल्टिने अवस्थामा थिए भनेदेखि
टाट पल्टिने अवस्थामा पुगिसक्या। एक मल्होत्राजी टाट पल्टिँदाखेरि आफ्नो बैङ्क त्यही हो, बैङ्क टाट पल्टे पछाडि यो सहकारी टाट पल्टे जस्तो जीवीको सहकारी हुन्छ, पैसा नपाउने,
फेरि मल्होत्रालाई फेरि कतिसम्मको चाहिँ लुट धन्दामा छुट दिएको रहेछ भने त्यो एयरपोर्टमा अराइभलमा यतापट्टिको डोमेस्टिकमा पनि के रहेछ भने तपाईँको ट्याक्सीहरू जाने बित्तिकै 60 के 40 रुपियाँ रहेछ तिरिहाल्न पर्ने। अहिले यता अराइभलमा पनि तपाईँको चाहे प्राइभेट जाओस् ऊ जाओस्, तपाईँले पार्किङ गरे पनि होइन, पिक एन्ड ड्रपमा पनि तपाईँले पैसा 60 रुपियाँ तिर्नुपर्ने। अरे यार, संसारको सबै तपाईँको एयरपोर्टहरूमा पिक एन्ड ड्रप फ्री हुन्छ कि। भनेको के भने तपाईँले गएर त्यहाँ पिक गरेर तपाईँले ड्रप गरेर अथवा कोही मान्छे तपाईँले पिक गर्नु पऱ्यो भने सहजै तपाईँ एयरपोर्टभित्र छिर्न पाउनुहुन्छ, त्यहाँबाट लिएर आउनु पाइन्छ।
सबै फ्री हुन्छ भने अर्का
अब त्यहाँ पनि तपाईँको पैसा दिनुपर्ने।
हो। यो खड्गप्रसाद गिरी भन्ने यो काउसो यो ऐजरू राज्यको यो दुईटा तिनवटा केसमा आज आशिका पनि समातिएकी छन्।
गाली नगर्नु, अब तपाईँको पालो हो।
सुन्नुहोस्, आए मलाई म डर छैन, पर्दैन।
आशिका तामाङ, अब तपाईँको पालो हो अब।
यो अर्काले बनाइदिएको एयरपोर्ट, अर्काले बनाइदिएको पार्किङ, ट्याक्सी वे त्यो पार्किङ, त्यसमा 60 रुपियाँ दरले त्यो हरियो प्लेट लिएर वेटिङ गरेको मान्छेले 4 घन्टासम्म टिप लागेन भने 6 चौको 24 उसको परिवारले दाल भात खाने पैसा त्यहाँ कर उठाएर बस्ने।
अनि मलाई
एक त्यो सिलिन्डर बनाउँदाखेरिको पैसा राज्यको कोषबाट पैसा हालेर सार्वजनिक खाताको पैसाले खर्च गरेर बनाएको सरकारी जग्गामा बनाएको पार्कमा व्यवस्थापन शुल्क लिने, राज्यले सबै ठाउँमा कति हाल्ने, कम्तीमा राज्यलाई भार नपरोस् बोझ नपरोस् भनेर नाफा कमाएर साउ उठाउनुपर्छ भनेर माथि चढ्या 200 है, मोटरसाइकलको 50 भाडामा लाउने। अहिले दीपक मल्होत्रालाई पनि पैसा उठाउनलाई फ्री छोडिदिएको हो। एयरपोर्टको त्यो लाग्नु हुँदैन, सुन्दराको त्यो लाग्नु हुँदैन, 10-20 रुपियाँ लिऊ त्यो लिनुपर्छ, किनभने व्यवस्थापन चार्ज चाहियो होइन। व्यवस्थापन कि त अस्त्र नै हुन्छ, बिचमा भएको मोटरसाइकल फुत्त निकालेर हिँड्न पाइँदैन, राज्यले थप कर्मचारीलाई व्यवहार बोक्न सक्दैन। यसको व्यवस्थापनको लागि मात्रै चाहिने पैसा यति चाहिँ हामीले जम्मा गऱ्यौँ है भन्नुपर्छ नि। दिनको लाखौँ लाख रुपियाँ पैसा उठ्ने गरी कुनै व्यक्तिलाई पोस्ने गरी कमिसन आउँछ अरे भनेर त्यस्ता ठाउँहरू जहाँ चाप हुन्छ त्यो ठाउँ बेचेर खाने, यो अति असह्य कुरो हो। यसा कसैले जेल लान्छ भनेर बोल्न छोडिँदैन, गलतलाई गलत भनिन्छ होइन।
त्यो हो। र अब जग्गाहरू तपाईँको यसमा अरू पनि थपिया छ, तपाईँको गाउँतिर यताउति छैन भने भोलिदेखि यो क्यामेरा बन्द गरौँ, बाँस र कोदालो बोकेर जाउँ, हाइवेको छेउको 82 फिट कटाएर छाप्रो हालिहालौँ, त्यो जग्गा पनि हाम्रै नाममा आउँछ।
यहाँ अझ कस्तो के अरे फेरि भन्नु त,
हाइवेमा जाने, बाँस काटेर छाप्रो हाल्ने, 82 काटेर ट्याक्क 4 आना राख्ने, हाइवेको 4 आना च्याट। सबैभन्दा पैसा कमाउने राम्रो उपाय।
टुँडिखेलमा नै हाले हुन्छ।
टुँडिखेलमा चाहिँ पछाडि दबेटलान् बालेनले चाहिँ भनेको छ, उनले अगाडि टुँडिखेल देखे, म चाहिँ काभ्रे काठमाडौँ गरिरहने हुनाले हाइवे देखेको छु।
यहाँ लेख्नु बाले
हाइवेको जग्गा महँगो पनि छ होइन,
यहाँ सुन्नु न, जग्गा कुरा छोडिदिनुहोस् होइन। सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 भनेर अस्ति राष्ट्रपतिले पारित गर्नुभएको 4वटा अध्यादेश रहेछ। यो होलसेलमा ल्याएको 5वटा अध्यादेश, तर होलसेलभित्र पनि थुप्रै चाहिँ तपाईँको बुँदाहरू संशोधित रहेछन्। के के हो अहिलेसम्म कसैलाई सार्वजनिक रूपमा आएको छैन।
जानकारी भएको छैन।
अब एक नम्बरमा जुन छ नेपाल ऐन संशोधन अध्यादेश, त्यसमा चाहिँ के रहेछ भने कालाबजारी गर्नलाई छुट रहेछ। हेर्नुहोस्, सरकारले तोकेको मूल्यको 20% मात्रै चाहिँ नाफा खान पाउने, नत्र त्यसलाई कालाबजारी भनिने जुन व्यवस्था छ त्यसलाई हटाएछन्। बुझ्नुभयो, थाहा पाउनुभयो?
म
कति आनन्द है अब।
यो सुने, अब 100मा किन्ने 500मा बेच्ने,
तपाईँ सुन्नुभएको थियो नि त, हो नि त, 100मा किनेर 500मा हैरानी बेचिरहेको थियो होइन। अब 100मा किन्ने लाखमा बेच्ने।
मजाले पायो। अब खाँचो, अब सामान आधी ल्याउने। अब सिमेन्टीका उद्योगहरूले के गर्ने भनेदेखि उत्पादन 10% गर्ने, रेट 2100 राख्ने, अनि नेपाल सरकारको विकास निर्माणमा ती बेच्ने, अनि कमिसन निकालेर सरकारमा बसेका मन्त्रीलाई दिने।
के कुरा यही रहेछ
अस्ति तपाईँलाई मैले भनेको थिएँ नि, एक केटा हो यो कुलमानले पैसा उठाउँछु भनौ, कुलमानका पछि नलाग, व्यापारीसँग पैसा उठाउनु हुँदैन, नमाग न हो भनेर कुन चाहिँ भिडियोमा भनेको थिएँ मैले। तिमीहरूले माग्यौ भने तिर्ने तिमीहरूले हो, माग्नेले, व्यापारीले तिर्ने होइन।
होइन?
अहिले सिमेन्टीमा 200 रुपियाँ बढाइदियो।
होइन, सुन म त्यो त जान्दिनँ, तपाईँ त सिमेन्टीको व्यापारी भएर तपाईँलाई अलिक बढी आउँछ। तर कुरो चाहिँ के भने खुल्ला बजार प्रतिस्पर्धाको लागि चाहिँ यो क्लज हटाइएको, तैपनि अनुगमन चाहिँ अन्य अन्य चाहिँ नियम कानुनले पनि बाँध्छ भन्ने उहाँको राय छ। यदि खुल्ला बजार प्रतिस्पर्धा नै गर्ने हो भने त्यो अन्तशुल्क किन तिर्नु पर्यो? मैले त्यो भारतले चाहिँ त्यही चिज होइन, त्यही नुन त्यही चिनी भारतले 100 रुपियाँमा खान पाउँछ, त्यही स्याउ विदेशबाट आएको उसले 100 रुपियाँमा खान पाउँछ, हामीले 300 किन तिर्ने? यसलाई खुल्ला बजार साँच्चीकै बनाउने हो भने, खुल्ला बजार साँच्चीकै बनाउने हो भने त बराबर हुनु पर्यो नि त।
हो, खुल्ला बजार साँच्चीकै बनाउँछ भने बियर 80 रुपियाँ, त्यो स्ट्रङ बियर भनेको सानो बोतल 45 रुपियाँको आइसी साट्दाखेरि 78 हुन्छ, हामीले 80मा खान पाउनु पर्यो। अनि त्यो अहिले हामीले 450 70 तिर्ने 650 ml को छ बियर। त्यो सुन्नु सुन्नु जम्मै
बियरको कुरा छोडिदिनु सर, तपाईँ खालि बियर बियर मात्रै नभन्नु न सर,
त्यही जनताले बुझ्छ चाँडो।
तपाईँलाई कुट्छन् है। सुन्नु न, तर चामलको कुरा गर्नुहोस् न।
अनि सुन्नु पख्नु, म भन्दैछु त,
चामल कति भारतमा? चामल कति?
म भन्दैछु जम्मैमा आइहाल्छु नि।
ल,
बियरको 435 को हामीले 80 आइसीको होइन 150मा खान पाउनु पर्यो। तपाईँको मोटरसाइकल 70,000 खुर्रो गुडाएर हिँड्नु पाउनु पर्यो होइन। रोड प्रयोग गरे बापत चार्ज तिर्ने, विदेशबाट जतिमा किनेर ल्याएको त्यतिमा,
रोड ट्याक्स त हामीले एभ्री इयर तिरिरहेछौँ त,
गुडेको मात्रै तिर्ने हामी।
रोड ट्याक्स तिरिरहेछौँ त।
अनि कार हामी 12 लाखमा लिएर आउँछौँ, हामी अहिलेका इलेक्ट्रिक गाडीहरू 8 लाख 9 लाख 10 लाखमा ल्याउँछौँ, रोड चार्ज मात्रै तिर्छौँ। खुला बजार आफै जाने किनेर ल्याउने। अनि त्यसपछि गएर अन्तशुल्क यिनीहरूले किन लिने, भन्सार यिनले किन लिने, कर यिनले किन लिने। अनि खुलेयाम अहिले गाडी तपाईँको 12 लाखको गाडी 42 लाख ट्याक्सहरू सुद्धा जोडिँदाखेरि 52 लाखमा खुलेयाम बेचिया छन्। तिनलाई फाइदा पुर्याउने गरी यो नीति आउँछ भनेपछि अहिले गाडीमा नाफा कति तपाईँलाई थाहा छ?
कति कति नि अब कुरै नगरौँ न, कसैलाई थाहै छैन।
अननोन, कसैलाई थाहा नै छैन। एउटै गाडीमा 10 लाख 12 लाख जम्मै जाने भयो। अब तपाईँको
त्यही सुन्नुहोस् तपाईँलाई म त्यही गाडी चाइनामा पाइँदो रहेछ $18,000 भने कति हुन्छ?
डलर $18,000 भने 23 लाख, ल 24 लाख
23 लाख हो। त्यो गाडी भारतमा पाइन्छ तपाईँको 23 लाख भारू
भारो भने पछाडि 23 को भारो, 20 को 36, 3 को 6 18 होइन 48 भने पछाडि 36 4 40 लाख 42 लाखमा पाइयो।
होइन? ल, त्यो गाडी नेपालमा 67 लाख,
नेपालमा 67 लाख भने पछाडि 40 17 27 लाख बढी। भारतको रेट तपाईँले कराउनु पाउनु भएन, भारतले 10 वर्षको रोड चार्ज पनि लिन्छ जोडेर।
अनि अन रोड प्राइस हो त्यो।
हामीले अरू 9 वर्ष थप्नुपर्छ, त्यसमा अरू 9 वर्षको थप्नुपर्छ नि त हामीले।
त्यसमा के हो के हो मैले त बुझ्नै सकेको छैन यो हिसाब किताब होइन।
अनि सर सुन्नु न, यो काङ्ग्रेस भन्ने चिज चाहिँ अब के पत्ता साफै हुन खोज्यो?
काङ्ग्रेस एमाले पत्ता साफ होइन, यिन
मतलब होइन, एमाले काङ्ग्रेस साफ एमाले पत्ता साफ हुनुहुन्थ्यो तपाईँको गाउँले दाजु के गाउँले हाम्रो साथी अनन्त पराजुलीजी होइन। अब यो एमाले भन्दा बेसी त काङ्ग्रेसै पत्ता साफ होला जस्तो छ। यस्तो पनि तपाईँको यत्रो अध्यादेश ल्याएर यस्तो प्लानिङ गर्दाखेरि पनि काङ्ग्रेस चाहिँ ओलीकै टाङमुनि छिरेर बस्छ भने अब काङ्ग्रेसको पनि काङ्ग्रेसलाई राम राम भन्नु सिवाय केही छ त?
काहीँ केही पनि छैन। एक दोस्रो, अब यिनीहरूले यति अप्ठ्यारो पार्ने भयो कि यता हेलिकप्टर चढेर भाग्छन्। बिचरा मेरो गाउँको वडा अध्यक्षले कुटाइ खाने भयो। गाउँले चिनेको काङ्ग्रेस र एमाले त्यही हो। काङ्ग्रेस र एमाले दबेर्नु पर्यो भने पछाडि मुखियाइहाल्छ त्यसलाई। उही गाउँमा पहिला माओवादीले सामन्ती भनेर चारो पनि जग्गा भएको मान्छेलाई सामन्ती भनेर काटे जस्तो अब वडा अध्यक्षले कुटाइ खाने दिन लिएर आए यिनीहरूले। बिचरा खानु न पिउनुको मुद्दा परे सही गर्ने उही हो, त्यही जाने भयो।
यिनीहरू भाग्ने दिन आउँदैछ भने
मस्त मस्त यति रवैया देखिन थाल्यो कि अबको 2-4 दिन हेर्नुहोस् तपाईँले, यो अति असह्यको धारा गइसक्यो।
होइन। तर अस्ति राष्ट्रपतिले चाहिँ त्यो भूमि ऐन संशोधन अध्यादेश चाहिँ तपाईँको रोक्नु भएको थियो, सबैले जय जयकार पनि गरे होइन, सार्वजनिक जग्गा चाहिँ अब बाँड्न नपाउने भयो भनेर।
अब
तर अब आज उहाँले सरकार बचाउनको लागि त्यसलाई पनि पारित गरिदिनु भयो। हेर्नुहोस्, नत्र त काङ्ग्रेस र एमाले त फुट्ने भए। अब जब एक थान सरकार जोगाउनको लागि काङ्ग्रेस त्यसरी
यो शेरबहादुरको आग्रहमा यो भएको उसले माग्या।
अस्ति किन रोक्या, अस्ति किन रोक्या, आज किन पास गरे? अस्ति
अस्ति जग्गा बेच्न नदिनुलाई काङ्ग्रेस जोगाउँछु भनेर रोक्या, आज सरकार जोगाउन निम्ति पास गरे। हिजो काङ्ग्रेस जोगाउन निम्ति रोक्या, आज सरकार जोगाउन निम्ति पास गरे। त्यो अरू काहीँ केही होइन, अर्का नाम काटेर त सही गर्ने मान्छे। इमान्दारीपूर्वक ओलीले एक बुँदे सहमति मानेको थियो, एक बुँदे सहमतिमा बनेको सरकार, त्यो इमान्दारीपूर्वक त प्रधानमन्त्री खाइदिए भाउजू जोगाइदिए, प्रधानमन्त्री खाइदिएछ भाउजू जोगाइदिएछ, इमान्दारीपूर्वक यहाँ दया माया भएको छैन। त्यो जोगाइदिए बापत शेरबहादुर ढुक्क भएको हुनाले शेरबहादुरको कन्भेन्समा यो भएको हो। सरकारमा धेरै दिन बस्ने ठाउँ छैन।
अर्को कुरा चाहिँ निजीकरण पहिलो संशोधन अध्यादेश रे। अब यसमा के छ थाहा छैन सर, कसरी कुरा गर्ने हामीले? यो निजीकरण भने के हो यो मैले बुझिनँ के।
निजीकरण भने बाँसबारी छाला जुत्ता बेचे जस्तो
निजीकरण पहिलो संशोधन अध्यादेश रे। अब यिनीहरूले के चाहिँ अब निजीकरण गर्ने के हो?
होइन। निजीकरणका धेरै मोडल मध्ये
त्यो डिडिसी र नेपाल एयरलाइन्स होला।
अब डिडिसी छ, नेपाल एयरलाइन्स छ। नेपाल एयरलाइन्सको अहिले युरोपको स्लट मात्र, स्लट उड्ने त्यो स्लट भन्छ, यो गाडीको रुट भने जस्तो त्यो स्लट मात्र बेच्यो भने नि, त्यति बेच्यो भनेदेखि नेपाल एयरलाइन्सको जम्मै ऋण तिर्न पुग्छ, निजी कम्पनीले लिएर जान्छ।
युरोपमा उड्नै पाउँदैन कालो।
है यसको होइन नि त, नेपाल एयरलाइन्सको रुट किन्छ कसले? दोहाले किन्छ, कतारले किन्छ क्या, उसलाई त पायो नि।
ए उसलाई छुट्याएको छ है।
कस्तो कुरो गरे, नेपाल एयरलाइन्सको रुट जुन छ त्यो रुट प्रयोग गर्छ कतार एयरलाइन्सले, त्यो रुट प्रयोग गर्छ सिङ्गापुर एयरलाइन्सले, त्यो रुट प्रयोग गर्छ दुबई एयरलाइन्सले। अब यिनीहरूले प्रयोग गर्न थाले होइन, एयर दुबईले यिनीहरूले प्रयोग गर्न थाल्यो भने यिनीहरूलाई त युरोपले नाइ भन्नु सक्दैन। यिनले त्यो स्लट किन्ने भनेदेखि नेपाल एयरलाइन्समा अहिले भएको ऋण जम्मै तिर्छ। उति बेलै त 4वटा प्लेन किनिदिन्छु अनि तिमीहरूको व्यवस्था गरिदिन्छु भनेर कतिवटाले प्रस्ताव राखेका ठाउँ हो त्यो। आँट गर्न नसके मात्रै हुन् यिनीहरूले।
त्यही त। अब निजीकरणमा के के जान्छ सर अब?
नेपाल एयरलाइन्स अनि अहिलेसम्मको त्यो भाँडाकुँडा मात्रै जग्गा नगरेको त्यो जग्गासहितको होइन, अनि अर्को कमिसन आउने गरी कम्पनीहरू चलाउनलाई पाटपूर्जा फेरेर दिनलाई त्यो जग्गा उपलब्ध गराउने होइन। अनि त्यसपछि गएर अर्को छ नेपाल एयरलाइन्सको सबैभन्दा ठुलो भइहाल्यो। अब अरू कुन के के गर्ने, अब सञ्चय कोष पनि निजीकरणलाई दिने होला होइन, कर्मचारी सञ्चय कोष त्यो पनि निजीलाई जिम्मा दिने, अनि योगदानमा आधारित पनि निजीलाई जिम्मा दिने, सरकारले बोझमुक्त भएर बस्ने
यहाँ हेर्नुहोस् न, कस्तो इन्ट्रेस्टिङ के। प्रधानमन्त्रीको प्रतिबद्धता पछाडि रोकिएको भूमि अध्यादेश जारी रे होइन। गत 29 पुसमा अध्यादेश जारी हुँदा राष्ट्रपति कार्यालयले यो अध्यादेश रोकेको थियो। किन रोकेको भन्दाखेरि चाहिँ निकुञ्जको जग्गा, वन र राष्ट्रिय निकुञ्जको जग्गा भूमिहीनलाई लाल पूर्जासहित बाँड्ने व्यवस्था राखिएको भन्दै यो अध्यादेश राष्ट्रपति कार्यालयले रोकेको थियो। तर प्रधानमन्त्री केपी शर्मा ओलीले एकपटकलाई मात्र लाल पूर्जा दिने राष्ट्रपतिसँग प्रतिबद्धता जनाएपछि अध्यादेश जारी गरेको शीतल निवास स्रोतले जनाए।
हो।
अलि हाँस्न मन लाग्यो क्या सर।
यो यति होल्डिङ्सले लिएको सर्दुको जग्गा एउटा माथि सगरमाथा राष्ट्रिय निकुञ्जमा हेलिकप्टर चढेर गएर रात बस्ने होटल चलाएको छ यति होल्डिङ्सले,
त्यो त उनीहरूकै आइसक्यो, त्यो त उनीहरूको नाममा लालपुर्जै छ।
होइन? उनीहरूको नाममा 30 रोपनीबाट 30 वर्ष 35 वर्ष एग्रिमेन्ट, 30 वर्ष सरकारी जग्गा उपभोग गरे पछाडि निजको स्वतः निजको हुने गरी भनेर दिया छ, पूर्जै उसको हुने गरी। अनि त्यस्ता जग्गाहरू गिरिबन्धुका जग्गाहरू बेच्न अनि सुकुम्बासीमा बालनलाई तलाउनलाई खोला किनारा घडेरी दिन, यी सबै यी कुराहरूलाई समेटेर लिएर आएको छ। यति पाए पछाडि एमालेको कार्यकर्ताले अबको एउटा चुनाव छोड्दैन हामीलाई, त्यति भए पछाडि मेरो काल आइहाल्छ, त्यस पछाडि देखा जाएगा भनेर ओलीले यो कार्यक्रम लिएर आएको। सदनमा आउँदा घोर विरोध हुने भएको हुनाले पहिलो दिनै ताली पड्काउन निम्ति लिएर आइएको विधेयक हो यो।
अब के बालेन पनि पक्राउ पर्छ नि त सर?
कसले?
बालेनले
ए बाबा पक्राउ परेर जे गर्नुपर्छ गर्नु भने अब सरकारले नपेलेसम्म यो स्वागत नेपाल, सुरेन्द्र केसी, सन्दुक रोहित, महावीर पुन, होइन, गोपीलाल नेउपाने, रवि बालेन हर्क, अनि के अरे त्यो अर्को हो, यी जम्मै एकै ठाउँ सरकारले नपेलेसम्म यी पौलिँदैनन्।
टुँडी खेल र कोदो र तोरी एकै ठाउँमा नमिसाउनु सर।
यी नपौलिकन बोतल बनाउनै मिल्दैन।
त्यही त, कोदो र तोरी एक ठाउँमा नमिसाउनु।
यी सिसाका भाँडा हुन्, यी सुसाका भाँडा हुन्, यिनीहरूबाट दुनु टपरी बन्दैन, यी सिसाका पात हुन्, खुटो कि फुटिहाल्छन्। त्यसकारण यिनीहरू एक ठाउँ आउनलाई सरकारले अति सही रूपमा गर्नुपर्छ, त्यो गरोस्। शिशुपालले सय नपुर्याइकन कृष्णले सुदर्शन चक्र चलाएनन्। अति पीडा नभएसम्म मान्छेले लखेट्दैनन्। यो सरकार टिकोस्, पेलोस्, जाकोस्, अनि यसको परिणाम के आओस्, रावणभन्दा जिन्दाबाद भन्ने दिन आओस्। यहाँभन्दा अरू के परिकल्पना गर्ने? रावण राज आयो भनेर जनताले थाहा पाउनु पर्यो, नत्र यिनका कार्यकर्ताले यिनलाई नछोड्ने।
किन
कसरी छोड्नु? पोहोरको साल प्रचण्डलाई पल्टुराम, सरकार 3-3 महिना विश्वासको मत 5-5 पटक गरे के, अनि त्यस पछाडि गएर अर्को निषेधाज्ञा, टिकटक बन्द, अनुगमन होइन टाउकै काट्ने काम गरेर त्यति गनाएको सरकार अहिले यो ओलीभन्दा त प्रचण्ड धेरै राम्रो रहेछ भनेर चिया पसलमा गयो भने होला।
हो र? सुन्नुभयो?
मैले सुने होइन त, क्यामेरा त्यहाँ रेकर्ड गरेर लिएर आएर सुनाउँथेँ मैले।
अझ अर्को इन्ट्रेस्टिङ कुरा हेर्नुहोस् न, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश भनेको छ होइन। अब यो अन्तर्गत हो कि आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व अन्तर्गत हो होइन? कुरो चाहिँ के भने अस्ति लेखाएको थियो यो एनआरएनहरूले पनि नेपालमा लगानी गर्न पाउने भनेपछि उनीहरूले विदेशबाट पैसा लिएर आएर नेपालमा लगानी गर्न पाउने, नेपाल
पैसा लिएर आउने, बाहिरको पैसा यहाँ आएन, उपभोग गर्न नपाउने भयो, प्रचण्डको जस्तो हालत हुने भयो।
सुन्नु न, नेपालको चाहिँ IT कम्पनीहरूले विदेशमा शाखा कार्यालय खोल्न पाउने, विदेशमा लगानी गर्न पाउने। नेपालबाट विदेशमा लगानी गर्न सक्ने हैसियतका IT company कतिवटा छन्?
अन्सारी त्यो ई सेवा,
अन्सारी होइन, के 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 होला न होइन? त्यही त, इसेवा, फोन पे होइन, एफएन सफ्ट होला, अरू के के होला।
फोन पे होइन, अब यिनीहरू ती जम्मै यिनका investor is who is investor, उही पाटनको अगेनो कसको भन्दाखेरि त्यो अगेनाको चुला बस्ने भान्से जनार्दन शर्मा भने जस्तै त हो नि।
ए त्यही त, अब यो किन ल्याएको रहेछ भन्ने कुरा यता त बुझ्यो, तर यो एनआरएनकै नाममा चाहिँ तपाईँको पैसा व्यवस्थापन हुन्छ भनेर त तपाईँ हामीले सुन्दै आएको हो। अब त्यो पैसा फेरि नेपाल ल्याउनको लागि चाहिँ एकदम सहज हुने भयो, यसले चाहिँ कालाधन व्यवस्थापन राम्रो हुने भयो, देश अब समृद्ध हुन्छ भन्दैछन् कि
कसरी समृद्ध हुन्छ
होइन? भ्रष्टाचार गरेको पैसा विदेशमा लुकाउनु पनि बाध्यता थिएन त
त्यो भएर भने कस्तो कुरो गरे तपाईँले? यहाँ छुट दिए पछाडि त्यो कालो धनले फेरि थप कालो धन कमाउने भयो।
होइन?
आज सुन्नुहोस्, म तपाईँलाई भन्छु,
सुन्नु यता सुन्नुहोस् न, जस्तो भ्रष्टाचार गरेको पैसा त विदेशमा लेनदेन हुँदो रहेछ भनेर तपाईँको आयुक्त प्रेम राईले भन्नुभएको त सुन्नुभएको छ होइन? अब त्यो विदेशमा लेनदेन भएको कुरा त अब एनआरएन मार्फत भए पनि नेपालमा त आउने भयो नि त सर, लगानीको नामबाट आउने भयो।
लगानीको नामबाट आउने भयो होइन, तपाईँ त्यहाँ नबस्नुहोस्, तपाईँ त्यो त्यति मात्र बुझेर नबस्नुहोस्। लगानीको नाममा पैसा आउने भयो अनि रिटर्नको नाममा जग्गा बेचेर लाने भयो, जग्गा बेचेर लाने भयो।
ए रिटर्न जग्गा बेचेर लाने
कहाँ तपाईँको त्यो घुस खाएको पैसा? अब यी पैसाको घुस उता खाने, यहाँ घुस दिने मान्छेलाई पैसा व्यवस्थापन गरिदिने भयो।
के हो यो?
अब तपाईँको यहाँ त्यति मात्रै हो र राज्यको त यहाँ सुन्नुहोस्, विनोद चौधरीको 3 करोड नेपाली भन्ने ठाउँमा विदेशमा बस्ने 70 नेपालीलाई गरेर एकजना बराबर दिनको 10 रुपियाँ पैसा विनोद चौधरीलाई मुनाफा हुन्छ। विनोद चौधरीले दिनको 30 करोड नाफा देखाउँदैनन्।
त्यो नदेखाए पछाडि त्यो नाफा नदेखाएको जुन धन हो त्यो कालो धन बन्छ। 10 रुपियाँ त ग्यारेन्टी पर्छ एकजना नेपाली बराबर। अनि त्यो 30 करोड मध्येको 5-7 करोड नाफा देखिन्छ, त्यसमा ट्याक्स तिरे पछाडि 25 करोड कालो हुँदै जान्छ। त्यो पैसा यहाँ देखाए विनोद चौधरीले जेल जानुपर्छ, नदेखाएदेखि राख्ने ठाउँ छैन, खातामा राख्नु भएन। हो त्यही पैसाले विनोद चौधरीका मल्टिनेसनल कम्पनीहरू फस्टाउनेछन्। अन्त नाम मात्रको कारोबार हुन्छ, दाम मात्रको कारोबार नेपालबाट हुन्छ। यो अवस्था टड्कार रूपमा आयो।
जे होस्, अब लगानी योग्य वातावरण, सुशासन, यो सबका निम्ति चाहिँ खुब अध्यादेशहरूले जस्तो राम्रो एउटा वातावरण बनाइदिनु भएन।
यी काहीँ कतै त्यो वातावरण जबसम्म आम पब्लिकको क्षमता अभिवृद्धि हुने कार्यक्रम आउँदैन, जबसम्म आम पब्लिकले आय आर्जनले एबल टु पे तिर्न सक्ने क्षमता अभिवृद्धि हुँदैन तबसम्म जान्छ जनता।
के सर, के कुरा गरे के तपाईँले के कुरा गरे सर? त्यो व्यवसायीहरू चाहिँ आम पब्लिक होइनन् भने तिनको बारेमा पनि सोध्नुहोस् न, तिनको हकितको बारेमा सोध्नुहोस्। हेर्नुहोस्, हाम्रो प्रधानमन्त्री कति राम्रो हुनुहुन्छ, बसेर होटलको तपाईँको नक्सा पास छैन, उहाँले त्यहाँ गएर सचिवालय बैठक राखिदिनु भयो। त्यस पछाडि मेरो प्रधानमन्त्रीज्यू जानुभयो हिल्टन होटलकोमा गएर चाहिँ उहाँले के बैठक राख्नुभयो क्यारे। त्यस पछाडि तपाईँको लेमन ट्री कि के हो त्यहाँ गएर चाहिँ उद्घाटनमा जानुभयो। आज के मर्क्युर होटल हो कि मर्क्युरी होटल के हो भन्नेमा पनि अलिकति नयाँ रहेछ, त्यहाँ उद्घाटनमा जानुभयो।
छ वा चाबेलको अलिकति पारिपट्टि
होइन, प्रधानमन्त्री देशको काम गर्न चाहिँ आउनुभयो कि त्यो व्यापारीहरूको होटल उद्घाटन गर्न आउनुभयो? मैले त बुझ्नै सकेन।
ऊ चुनाव नजे भोट हाल्ने जनताले काम गर्ने व्यापारीको, अनि काम व्यापारीको गर्न पर्ने, जितेर आउनु पर्ने जनताको भोटबाट। चुनावमा मासु किनिन्छ, यहाँ व्यापारीको रिबन काटिन्छ।
होइन, प्रधानमन्त्रीको समय भनेको त नेपाली जनताको समय हो नि, देशको समय हो नि सर। उहाँले त्यो समय छ नि त्यो होटलको रिबन काटेर
त्यो कहाँबाट थाहा छ? त्यो के थाहा छ भने संविधानमा लेखेका कुरै थाहा नभएको, युट्युबमा हेरेका कुरो थाहा पाएको, जनताको जिम्मेवारी भन्ने कुरो थाहा नपाएको, जसले राज्य दोहन गर्छ त्यसलाई भन्न सकिन्छ?
होइन जनताको होइन। सुन न, जस्तो सरकारी तलब खाएर प्राइभेट कम्पनीको होटल उद्घाटन गर्न जान पाइन्छ पाइँदैन? मलाई यो थाहा छैन कि कानुनमा के छ यसको।
अब सुन्नुहोस्, यो मजाले नपाइने हो, पाइँदैन। अब आएर भेटघाटमा प्रधानमन्त्रीले हिँड्या भन्छन्, नानीबाउ दाहालले सम्धि भेट गर्न जाने कार्यक्रमका दिन सरकारी हेलिकप्टर चढेर जाने भएर प्रधानमन्त्रीको कुर्सीमा बस्या हुनाले वडा कार्यालयले टेलिफोन गरेर प्रधानमन्त्री आउने कार्यक्रम राख्न लाएर प्रचार गर्न लाएर अनि त्यो वडा कार्यालयमा हेलिकप्टर रोकेर 5 मिनट हिँडेर गएर सम्धि भेटेर आएका थिए। राज्य कोषको पैसाले सम्धि भेट्न गए हेलिकप्टर चढेर, रेणुको त्यो पहिलो बेको प्रधानमन्त्रीको छोरीको नातिनीको बेको दिन हो
हेलिकप्टर चढेर त्यो लावा लस्कर लागेर होटल उद्घाटन गर्न जाँदा पनि त राज्यकोषको पैसै जान्छ होला त, त्यो तेल त राज्यकोषकै होला।
किन नजानु? तेल राज्य कोषको, समय राज्य कोषको, त्यहाँ जाँदाखेरिको खर्च राज्य कोषको, त्यो वातावरण बनाइदिए बापत बोलाइदिए बापत छुट दिने राज्य कोषको।
ल हो, अब त देशमा बस्न सकेला जस्तो छैन। अब को को पक्राउ पर्यो, आशिका तामाङ पक्राउ परेन होइन, अब तपाईँको पालो होला।
दुईटा कुरा हेर्नुहोस् है, अहिले घातक घातक दुईटा कुरा। एउटा, देश छोडेर भाग्नका लागि देश लुट्दैछन् सत्तामा बसेकाहरू, माओवादीहरू तर्साउँदैछ। दिनौँ हरेक जिल्लामा आजभोलि शिला खोजेर बम भेटिँदैछ, सिलिन्डर बम, त्यो अर्थात् आम जनतालाई त्राइमाम बनाउँदैछ माओवादी।
किन
हाम्रो शक्ति हराएको छैन, त्यो देखे पछाडि त पुरानो दिन सम्झिन्छ नि मान्छेले।
माओवादी उहाँ रिल्याक्स गर्न गएको छ अरे सुकुटीमा गएर चाहिँ मजा।
त्यो त त्यही त्यो कन्डिसन वातावरण बनाएर त अनिखेर बल्ल जनता झुक्क्याउन पाइयो भने पछाडि दनक्क तान्न गयो नि। त्यहाँ बिहान उठेर ट्र्याक सुटा कुद्दै थिए, बेलुका गएर गर्दै थिए दारू पानी। अनि त्यतातिर जाँदाखेरि हरेक दारू पानी जडियालाई तिथि श्राद्ध पर्छ नि, खान नहुने दिन, एकादशी के के परेर घरमा व्रत पूजाहरू हुन्छ नि त, त्यो दिन नखाइदिए हुन्थ्यो भन्ने ठान्छन् नि होइन। त्यो दिन त्यो होटल बाटोमा दारू खाने होटल त त्यो फेरि पनि घर जाँदा ती पर्छ नि त, सबैभन्दा गाह्रो त्यो होटल क्रस गर्नु हुन्छ अरे नखाइकन।
सुन्नु न, मैले तपाईँले जोडिहाल्नु भएन, म दुईवटा कथा सुनाउँछु क्या। एउटा कथा चाहिँ के भने, एकचोटि हामी त्यो सुटिङ गर्नको लागि एउटा घरमा गएको थियौँ क्या। अनि त्यो घर चाहिँ एकजना पूर्व मन्त्रीको थियो। अनि उहाँहरू चाहिँ माओवादीबाट फुटेको के होइन। अनि मैले तँलाई भनेको कुरा भनेको छैन होला।
छैन भने
अनि त्यति बेला चाहिँ के हुन्थ्यो भने दिनौँ जसो आन्दोलन, दिनौँ जसो बन्द के। अनि त्यो जो बन्दकर्ता थियो यो हाम्रो के हुनुहुन्छ नि अहिले बिरामी हुनुहुन्छ नि,
को
यो फुटेको माओवादी क्या, टुक्रे माओवादी,
टुक्रे माओवादीको हाम्रो वैद्य समूह कि
वैद्य समूह। अनि वैद्य समूहको चाहिँ त्यो उनीहरूको सधैँ बन्द, सधैँ हडताल, सधैँ जुलुस के। अनि यता अर्को माओवादी चाहिँ सरकारमा।
अनि त्यसपछि राति राति फोन जाने, अनि उता चाहिँ नि त्यो वैद्य समूहको नेताहरूको चाहिँ त्यो भेटघाट होइन हुन्थ्यो अरे। अनि उताबाट फोन गइसकेपछि यता प्रधानमन्त्रीको फोन आइसकेपछि हेत्तेरिका कति चाहिँ तपाईँहरूले बन्द गरिरहनु भएको, कति बन्द गरिरहनु भएको, ल भोलि म यति पठाइदिन्छु भने पछाडि भोलिबाट बन्द सबै हडताल साम्य हुन्थ्यो अरे। अनि जब पैसा आयो नि अनि फेरि बन्द हुन्थ्यो अरे क्या।
त्यो त हाम्रो
सुन एउटा कथा यो भयो होइन, कथा सुन्नुहोस् है, मलाई त्यहीँको त्यो जो त्यो हाउसकिपर हुनुहुन्छ नि, त्यो हाउसकिपरले भन्नुभएको, अब मैले भने होइन, बनाएको कथा पनि होइन। अर्को कथा चाहिँ के भने एकजना मान्छेले के भन्नुभयो भने गिरिबन्धु यो त्यो अब हामी त सरकारमा छौँ, हामीलाई त भइहाल्छ, यसो प्रचण्डजीलाई पनि मिलाएर आउनुहोस् भन्छन् रे के। मतलब कुनै पनि परियोजना आयो भने, कुनै पनि परियोजना आयो भने हामी त ठिकै छ, हाम्रो त मिलिहाल्यो, यसो प्रतिपक्षलाई पनि मिलाएर आउनुहोस् भन्न खोजे, त्यसो भन्छन् रे के सर।
एकदम भने यो अहिलेको देशको प्रधानमन्त्री भने शेरचन्द्र ओली हो। मैले सिङ्गो नाम कति भयो भन्न थालेँ,
मिलजुली बस्ने बाँडचुँडी खाने नि त।
सरकार परिवर्तन हुँदैन भोलि बिहान पनि भनेको छु मैले। ढल्छ सरकार भन्छन् मान्छेले, ढले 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 भन्छन्, आउँछ होइन।
प्रचण्ड ढल्या ढले छन्।
तर यो सरकार परिवर्तन होइन, ढुक्क हुनुहोस्, अनुहार परिवर्तन हो, सरकारको अनुहार परिवर्तन हो। तेरो भाग पुग्यो, अब मलाई कमाउन दिए भन्ने हो, अरू काहीँ केही होइन।
त्यही त, त्यो यस्तो रे क्या, त्यस्तो होइन रे क्या।
अनि सुन्नुहोस्, सत्ता पक्षले नाफा खाने, विपक्षले साउ उठाउने।
यस्तो अर्को सुन, एकछिन सुन न, मलाई नि यहाँ कथा भन्नु दिनु। एउटा कथा तपाईँलाई थाहा छ, पहिला पहिला दसैँमा त सबै घरमा खसी काटिन्थ्यो, खासै मतलब पनि हुँदैन थियो। अनि कहिलेकाहीँ चाहिँ अब गाउँमा महिनामा एकचोटि खसी काट्थ्यो, तपाईँलाई याद छ?
काट्छन्, मलाई थाहा छ, थाहा छ।
कहिलेकाहीँ महिनामा अथवा अनि पछि पछि चाहिँ हप्ताको एक दिन भयो। अब आजकल त दिनै काट्छ त्यो के भन्छ पसलमा,
अब त्यो पनि देखाइसक्यो, अब त पसले कहाँ दौडिन थाले सबै गाउँले।
अब त पसलमा दौडिहाल्छन् आनन्द।
खसी पनि के सडकको पसले कहाँ, मासु पनि पसलेकैबाट
त्यही त। अनि त्यति बेला त जसको घर खसी काट्यो नि त्यो रक्सी सक्ती खाने यताउता बचेको खुचेको चाहिँ त्यस उसकै हुन्थ्यो कि सबै।
हुन्थ्यो।
अनि अरू राम्रो राम्रो
राजखानी हेमन खाने
राजखानी साजखानी के के होइन, त्यो कानसान चाहिँ उनीहरूले खाने होइन। अनि अरू चाहिँ टुक्रा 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 जोखेर विपक्ष नबोल्नेको घरमा पनि पठाइदिन्थे के, नबोल्नेको घरमा पनि यो चाहिँ यसको फलानाको भाग भनेर अनि त्यो बोल्नेवालाले पैसा उठाएर ल्याएर दिन्थ्यो।
पठाउँथे, दिन्थ्यो,
भनेपछि यहाँ प्रतिपक्षमा बसेको भयो भने सरकारमा बसेकोले चाहिँ अलिकति एक्स्ट्रा बढी खाने भयो त्यो होइन, रक्ति शक्ति राजखानी के के खाने भयो। प्रतिपक्षमा बसेको घरमा चाहिँ नबोले पनि पुग्ने भयो नि त, कुरो त्यही हो नि त होइन।
पाउने भयो मजाले। त्यो एकदम अहिलेको भद्र सहमति कस्तो भने जो विपक्षमा उसले साउ उठाउने, चुनावमा लागेको खर्च यो पालिकामा शुद्ध लागू भइसकेको छ।
ए के के भन्नुहोस् त।
जो विपक्षमा छ त्यसले साउ उठाउने, चुनावमा लागेको खर्च होइन, भागले साउ उठ्ने, जसले जित्छ त्यसले नाफा कमाउने,
जो सरकारमा भयो जो सरकारमा छ
डुब्नु भएन। सरकारमा पुग्छ त्यसले नाफा कमाउने, जो विपक्षमा बस्छ उसले साउ उठाउने, साउ नडुबाउने सहमति छ।
त्यही हो नि त,
त्यसकारण यो सरकार शेरचन्द्र ओलीको हो। अब सरकार भोलि बिहान ढलिहाले पनि शेरचन्द्र ओलीमा विपक्षी दलको नेता ओली होइन, नाम फरक त्यति मात्रै हो होइन, अरू केही हुँदैन।
अरू केही हुनेवाला।
सरकार त्यही हो, अनुहार परिवर्तन हो। अनि यिनीहरू आफू गनाए पछाडि सल्लाहले भद्र सहमतिमा अब मेरो पालो पुग्यो त निस्की भन्ने। ऊ त्यो अस्तिनको पटक थियो नि नारायण काजी हटाउन निम्ति प्रचण्डजी तपाईँ मसँग पहिला आउने, शेरबहादुरजी छुट्या जस्तो गर्ने घुरघुर रुने, अनि त्यस पछाडि गएर अनि मेरो केटोले गृह मन्त्रालय माग्छ, अनि त्यसलाई गृहमन्त्री नदी भएन भनेर प्रचण्डजीले गृहमन्त्री त्यसलाई दिएन, नारायण काजी आऊ। कस्तो राम्रो खुरापाती दिमाग, नारायण काजीले हो फाइल खोले भ्रष्टाचारीको, अनि त्यसलाई 2-4 महिना तल आइदिउँला भनिदिएको थियो, लगाइदिए।
त्यही त। कुरो चाहिँ के रहेछ, कुरो चाहिँ के रहेछ भने भेडा तैँले नि पालेको छस्, हामीले नि पालेका छौँ, भेडाहरूलाई चाहिँ थाहा नहोस् हामी चाहिँ मिलेका छौँ भन्ने कुरा होइन।
त्यति हो। हामी यिनीहरू ए बाबा यो डेनी र अमिताभ, अमरीश पुरी र अमिताभ, प्राण र त्यो के अरे त्यो ऊ खान थियो नि एउटा,
कादर के ऊ कादर खान।
होइन राज खन्ना, खन्ना खन्ना राज खन्ना, यिनले कतिचोटि कतिवटी सबै गरे, यिनले कतिवटा डाक कतिचोटि अमरीश पुरीलाई मारे होइन। आखिर हार्ट एट्याकले मात्रै मर्यो अमरीश पुरी। अमिताभले एकचोटि पनि मार्न सकेन, जतिचोटि मार्यो त्यति पटक फिल्म चलो।
हस् ल, thank you Bhadraji, thank you very much.
पैसा तिरेतिरै हो हामीले। हस् त, नमस्कार।